स्वागत गर्नुहुन्न मलाई।
कति बजे?
कति बज्यो?
तपाईँले टाइम तपाईँले दिएको हैन, स्पोट पनि तपाईँले नै चुज गरेको हगि, अनि तपाईँ नै ढिला आउने,
हजुर हजुर, ढिलो भयो, सरी।
सरी भनेर हुन्छ, हाम्रो चाहिँ काम हुँदैन। कस्तो कुरा गरेको
अनि आउँदै थिएँ बाटोमा यस्तो जाम भयो, यस्तो जाम भयो है। अब
आउँदै थियो होइन नि, एउटा कलाकार भइसकेपछि टाइममा चल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन। वास्तवमा तपाईँले नि मेरो मोडै खराब गरिदिनु भयो क्या।
प्लिज अन गर्नु पऱ्यो, प्लिज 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 प्लिज, सरी भनिरहेको छु त।
अब कसरी राम्रो बन्छ अब इन्टरभ्यू, कसरी लिउँ?
अब लिने नि, म हँसाउँछु गाउँछु।
होइन, म लिन सक्दिनँ सिरियसली। मलाई भनौँ टाइममा बोलाएर आफू चाहिँ टाइममा नआउने अनि हँसाउँछु, कसलाई हँसाउनुहुन्छ?
अब गल्ती भयो त, अब आउँदा आउँदै म मोड ल्याइदिन्छु नि त।
मेरो क्वेसन गर्ने अब मोडै आउँदैन,
सरी सरी सरी, ढिला भयो, सरी सरी।
कसरी ल्याउनुहुन्छ? म त नलिने सिरियसली। तपाईँले टाइममा आउनु भएन होइन, मैले पनि नलिन सक्छु नि, म लिँदैन, मेरो मोडै छैन सिरियसली, मोड बिगारिदिनु हो क्या
ओ साँच्चै हो र?
सिरियसली।
साँच्चै हो?
साँच्चै हो कि कसलाई सोध्नुभएको? मलाई सोध्नु, मैले लिँदिनँ सिरियसली लिँदिनँ।
Please please please, oh my God,
मलाई थाहा छैन सिर्जु अधिकारी कस्तो गर्छ।
oh please please, त्यसो नगर्नु न प्लिज।
तपाईँ टाइममा आउनुपर्छ नि, होइन?
शीतलजी शीतलजी प्लिज, सरी सरी।
तपाईँले जबरजस्ती तानेर हुन्छ?
अब मैले ताने जबरजस्ती, प्लिज प्लिज, खाजा साजा खाने निस्क्यो, नल्याउनु त उसो भए, सरी, नल्याउ नल्याउ।
अनि तपाईँ किन ए खाजा साजा खाने, हामी चाहिँ खाजामा बिक्छ जस्तो लागेको हो तपाईँ?
अब त्यसो होइन, नलिने नि त आज मुढा भएको भए, प्लिज सरी शीतलजी, ल नलिउँ न त।
नलिने नलिने, म जान्छु, छोडिदिनुहोस्।
यति भयो कि अपमान भयो कि कलाकारको यस्तो।
तपाईँले नि वास्तवमा के यो मेकअप एकदम ओभर गर्नुहुन्छ कि? मैले प्रायः जसो भिडियोहरू हेरिरहेको हुन्छु। खासै तपाईँले मेकअप यति धेरै मेकअप गर्नुको कारण चाहिँ के हो?
कहाँ मेकअप धेरै गरेछु त, नर्मल मेकअप आएको छ, नर्मल मेकअप आएको
किन अनुहारमा कहाँ हुन्छ, कसरी नर्मल हुन्छ? अहिले पो इन्टरभ्यूमा नर्मल मेकअप छ त, पर्फ्युम त यहाँसम्म बसाएको छ नि।
अब। हो र भनेर
अनि
अनि मिठो बसाउनलाई पनि त लाग्यो नि त।
ए बाबा, आफूलाई बसाउने नाउँमा अर्कालाई असर पर्ने गरी पर्फ्युम हान्नुहुन्छ भने भइरहेछ, यहाँ कति गाह्रो भइरहेछ।
त्यो त असर भएको छैन, प्लिज है हजुरले बढी भन्नु, एक थोपा हाले पनि कति महँगोमा बसाउँछ, के गर्ने त।
अनि तपाईँलाई कति बेला बोलाएको?
हजुर म टाइममा आएको छैन र।
कति बेला बोलाएको? कसरी आउनुभयो टाइममा? एउटा हुन्छ नि टाइममा आउने।
अब यो चाहिँ प्लिज है बढी भयो टाइमको चाहिँ म एकदमै
अनि कसरी बढी तपाईँलाई मैले के अरे तपाईँले भन्नुभएको थियो होइन 4:15 बजे आउँछु भनेर, तपाईँ 4:30 बजेसम्म पनि आउनुहुन्न, फोन गर्नुपर्ने होइन? एउटा टाइम दिइसकेपछि टाइममा चल्नु पर्दैन?
जाम भयो नि त, अब के गर्नु, जाम जामै जाम।
जाम भन्ने कुरा छोडिदिनुहोस् न, टाइममा आउँछु भनिसकेपछि त
अब नेपालमा के काम भने जस्तो त्यो चाहिँ लुट्न सक्यो लुट भने जस्तो।
यसरी हाँसेर उडाउनु पाइँदैन कि अर्काको चाहिँ एउटा हाम्रो पनि काम छैन भने के
अघि तपाईँहरू अरूसँग लिँदै हुनुहुन्थ्यो भनेर हो नि त।
लिँदै हुनुहुन्थ्यो होइन, तर मैले तपाईँको इन्टरभ्यू लिँदिनँ सिरियसली। होइन, सिरियसली भनेको किनभने तपाईँले हामीलाई भनौँ न के सम्झिनुहुन्छ?
म त मेरो डियरेस्ट सम्झिन्छु। के गर्नु खोज्या ओबे, म त साँच्चै भनेर म त पागल भएको, आजसम्म कसैसँग नराम्रो हुन पनि परेको छैन।
सरी, जस्ट जोकिङ। होइन, हाम्रो पहिल्यै प्लान थियो के
तमलाई भेट्नको म त दौडी दौडी आज मै बनाउला तम्रा रानी, तमी बन्या राजा, कहिले हो पिरतीको मोटर गुडाउन्या, साँच्चै मलाई कहिले होला घुम्टो ओढाउन्या।
कन्टिन्यू गइन्छ होइन।
ल कन्टिन्यू गर, यदि कुनै बिग्रियो नै भने त्यो गरौँला आफ्नो ठाउँमा छ।
क्वेसन कस्तो हुन्छ भने, ए क्वेसन कस्तो हुन्छ भने नि, क्वेसनको मजाको उत्तर दिनुपर्छ, नसके बरु भनौँ न सोचेर भन्दा नि हुन्छ होइन। भन्न खोजेको त्यस्तो हार्ड क्वेसनहरू त्यस्तो केही पनि हुँदैन, तर म गाली गर्ने खालको भन्न खोजेको दर्शकले चाहिँ भनौँ न क्लियर, सिर्जुले चाहिँ त्यसको क्लियर उत्तर दिन सक्यो भने अनि दर्शकमा चाहिँ भनौँ न राम्रो बन्छ नि त होइन।
के हो र क्वेसन? ल नि त, ल म दिन्छु नि त, ल
त्यही है कुरा। के हो के हो है
कन्फ्युज नबनाउनु नि अहिलेदेखि।
ल
ल लाइट नेपाल,
आज फर्स्ट टाइम के
ओके। हे फाट्या भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जम्मै छोटो गर यो पैसाले, छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। हे राखेदेखि मनैले रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेँलो बेसरालाई माया नहुने के छ के देखि मनैले रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेँलो बेसारालाई माया नहुने के छ र, रातो माटो पहेँलो बेसारालाई माया नहुने के छ र। Thank you.
वाह,
हजुरलाई lightnepal.com न्यानो न्यानो अभिवादन तथा स्वागत छ।
अब गर्मी लाग्यो न्यानो होइन, अब चाहिँ शीतल अभिवादन गर्नुहोस्।
हजुरलाई lightnepal.com शीतल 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 अभिवादन शीतलज्यूलाई।
वाह, धेरै धेरै धन्यवाद सिर्जुलाई।
अनि एकदमै हँसिलो मुख, हँसिलो चेहरा, आज एकदमै एक्साइटेड हुनुहुन्छ। खास आज कारण चाहिँ के हो नि?
यति राम्री सिर्जु अधिकारी नजिक छ अनि त्यहाँबाट हाँसेन भने गाह्रो हुँदैन।
त्यस्तो हो र। अनि मलाई 1 घन्टा कुराउनेको कारण चाहिँ के हो? किन यति ढिलो आउनु भयो? किन यति ढिलो आउनु भयो? आज म हजुरको इन्टरभ्यू लिन यहाँ बसिरहेको छु, यस्तो 1 घन्टा भयो कुरेर बसेको।
मैले कुरा मेरो डायलग म आफैलाई होइन।
मेरो बिल्ली मुजको म्याउ। ल ठिकै छ, ल एकदमै रमाइलो भयो है।
Okay, thank you very much.
Thank you. प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com बाट म शीतल भेट बस्याल अनि यहाँहरू समक्ष मैले विभिन्न प्रस्तुतिहरू लिएर आउने गर्छु, यहाँहरू समक्ष प्रसारण गर्ने गर्छु। हेर्नुहुन्छ, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहुन्छ आशा गर्छु। समादरणीय दर्शकवृन्द, पछिल्लो समय विभिन्न व्यक्तित्वहरूसँग कुराकानी लिने क्रम बढिरहेको हुन्छ र अब बिस्तारै गर्मी बढ्दैछ, त्यसैले पनि मेरो आवश्यकता पर्छ, यानि कि शीतल चाहियो नि। त्यसैले त्यही शीतलता प्रदान गर्नको लागि भिडियो हेरेर यहाँहरूलाई आनन्द आउनको लागि र देशको समसामयिक परिस्थिति अनि हरेक क्रियाकलापहरूसँग जोडिएर त्योसँग नजिक रहेर मैले प्रस्तुतिहरू राख्ने गर्छु। यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएको छु। समादरणीय दर्शकवृन्द, आज फेरि मैले धेरै समयपछि भन्न मिल्दैन, किनभने योभन्दा 3-4 महिना अगाडि पनि मैले उहाँसँग कुराकानी गरेको थिएँ। त्यसपछि उहाँले धेरै घटना घटाउनु भयो, त्यो घटनाको सीमै छैन। ती सबै घटनाहरूको विवरण सहित अहिलेको परिस्थितिमा कहाँ कहाँ के के भइरहेछ यो क्वेसन अनि सँगै गीत सङ्गीतसँग सम्बन्धित रहेर मैले एकजना त्यस्तो सेलिब्रिटीसँग कुरा गर्दैछु कि पछिल्लो समय स्टेजमा दमदार प्रस्तुति राख्ने स्वर्गीय धनी अनि मोडलिङ पनि गर्नुहुन्छ, मोडल भन्न मिल्छ, सिर्जु अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँगको भलाकुसारी अबको क्रममा हेर्नुहोस् अनि हाम्रो lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै लाग्छु सिर्जु अधिकारीसँगको यो रमाइलो कुराकानीतर्फ। घरबाट बाहिर निक्लिँदै थिएँ होइन, बाटोमा एउटा स्कुटर गयो साइडमा, मेरो साइडबाट एउटा स्कुटर गयो कि, अनि त्यो स्कुटरमा लेडिज सवार थियो। अनि गएपछि लगभग म त्यहाँबाट 200-300 मिटरसम्म हिँडिरहेँ कि, यस्तो बसायो यस्तो बसायो कि त्यो बास्नाले म यस्तो यस्तो सोचेँ, यस्तो पछाडि फर्केर फेरि हेरेँ कि my God कस्तो पर्फ्युम हानेको रहेछ भनेर कि, त्यसको याद आयो क्या अहिले क्या, किनभने सिर्जु अधिकारीको पर्फ्युम यहाँसम्म।
अहिले Oh my God.
कुन पर्फ्युम युज गर्नुहुन्छ?
म चाहिँ डियोर र गुचीको बढी युज गर्छु। Oh my God.
गर्नु खोजेँ होला, मैले यस्तो पो दिन्छ त भने। बसायो, साँच्चै बसायो। अनि अरू के छ खबर? हालखबर ठिक छ?
एकदमै ठिक छ।
ठिक छ।
हजुर।
अब चाहिँ हिउँदको कार्यक्रमहरू यस्तो फेस्टिभलहरू धेरै भइरहेछ नि त होइन, कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नु बाँकी छ, के छ?
लगभग पुगेको भनेको यो पटक मैले 20वटा 25वटा जति चाहिँ महोत्सवहरूमा प्रोग्राम गरेँ होला होइन। त्यसपछि अब चाहिँ 3-4वटा 3-4वटा प्रोग्रामको लागि डिल भइसकेको छ।
डिल भइसकेको छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ? मतलब भ्याली बाहिर।
भ्याली बाहिर नै हो, बाहिर नै हो, उता आउट अफ कन्ट्री चाहिँ होइन। नेपालगञ्ज, महेन्द्रनगर, धनगढी, त्यसपछि गोर्खा, त्यता जाँदैछु।
विदेश पनि पुगेर आउनुभयो होइन?
विदेश त पुगेर आएको।
धेरै ठाउँमा जानुभयो कि क्या हो?
धेरै ठाउँमा गएकी छु। अब युके र युरोप टुर भयो, त्यसपछि अस्ट्रेलिया गएर आएको।
है, रमाइलो चलिरहेछ दिनहरू होइन?
रमाइलो छ जिन्दगी।
रमाइलो छ जिन्दगी। भिडियो पनि यहाँको आइरहेको हुन्छ, हामी हेर्छौँ, यहाँ आफै मोडलिङ गर्नुहुन्छ। भिडियोमा देखिँदा होइन र स्टेजमा देखिँदाखेरि भिडियोमा देख्ने दर्शक र स्टेजमा देख्ने दर्शक कहाँनिर आफूलाई प्रस्तुत गर्दाखेरि आफूलाई चाहिँ सन्तोष मिल्छ, मजा लाग्छ। मजा त दुइटै ठिक छ, तर त्योभन्दा पनि यो चाहिँ ठिक भन्ने।
अब त्यो भनेको ब्याक स्टेज हो होइन, स्क्रिनमा फेस टु फेस देख्न पाइँदैन। त्यो चाहिँ सिङ्गल आफ्नो एक्सप्रेसन, सिङ्गल आफ्नो एक्टिभिटिज देखाउने हो, प्रस्तुत गर्ने भयो स्क्रिनभित्र चाहिँ। अब बाहिर स्टेजमा चाहिँ के हुन्छ भने अब रियल लाइफमा फेस टु फेस हामी चाहिँ इन्टरेक्ट गर्न पाउँछौँ कि अडियन्ससँग, अडियन्सको भाव, अडियन्सको चाहिँ प्रतिक्रियाहरू चाहिँ फेस टु फेस भेट्न पाउँछौँ र त्यो सँगै उहाँहरूसँग जुन अन्तर्क्रिया हुन्छ नि, एक्सप्रेसनबाट, विभिन्न बोलीचालीबाट, उहाँहरूको रेस्पोन्सबाट, रियाक्टबाट चाहिँ उहाँहरूको के प्रतिक्रिया भनेर चाहिँ फेस टु फेस हामीले बुझ्ने मौका पाउँछौँ। त्यो चाहिँ फरक छ। वास्तवमा मजा चाहिँ एउटा त्यो ब्याक स्टेजमा काम गर्दा आफ्नै एउटा सिस्टम हुन्छ, एउटा टिम हुन्छ, त्यो छुट्टै कुरा छ। र अब एउटा स्टेजमा लाइभ पर्फर्मेन्स गर्ने बेलाको मजा चाहिँ बेग्लै छ। मलाई चाहिँ लाइभ स्टेज पर्फर्मेन्स गर्दाको मजा एकदमै बढी मजा, आनन्द आउँछ।
अब यहाँले मलाई टक्क ठाउँमा ल्याइदिनु भयो क्या, अब मलाई बोल्न सजिलो भयो।
हजुर। हो र?
पछिल्लो समय नि स्टेजमा गीत गाउनको लागि चढ्ने कलाकारहरू, गायिकाहरू अझै विशेष आफ्नो प्रस्तुति, आफ्नो आवाजभन्दा पनि एक्टिभिटिजहरूको त्यो शारीरिक हावभावहरूलाई चाहिँ बढी हल्लाउने होइन, अनि त्यसपछि नचाउने, अनि त्यसपछि अलिकति भनौँ न त्यो स्टेजमा आफ्नो अभिनय बढी शारीरिक हावभावलाई चाहिँ बढी प्रेजेन्ट गर्ने देखिन्छ।
हजुर।
यहाँले कतिको प्रेजेन्ट, त्यसलाई चाहिँ कतिको प्राथमिकता दिनुहुन्छ?
प्रेजेन्ट। अब आफूमा भएको चिजहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने वे त्यो फरक हुन्छ। आफूलाई कसरी स्टेजमा पर्फर्मेन्स गर्ने, कसरी प्रस्तुत गर्ने, अरूको अगाडि कसरी पस्किने भन्ने कुरामा भर पर्ने कुरा हो त्यो चाहिँ होइन।
सिर्जु अधिकारीले कसरी पस्किन्छ?
सिर्जु अधिकारीले समग्रमा सिर्जु अधिकारी एउटा सिङ्गर हो र सिर्जु अधिकारीसँगै एउटा मोडल हो भन्ने पनि ट्याग भिरिएको छ। त्यसैले जाँदाखेरि म आउटस्ट्यान्डिङ हुने, आफू होइन गेटअप राम्रो गर्ने, ड्रेसअप राम्रो गर्ने, गएर पर्फर्मेन्स एक्सप्रेसनको थ्रुबाट, डान्सको थ्रुबाट दिने भनेको त्यो कलाकारमा हुनुपर्ने गुण हो, विशेषता हो। त्यो प्रस्तुत गर्न अभियसली पाइन्छ। त्यसलाई चाहिँ अब कति किसिम कति हदसम्म भन्ने हुन्छ नि त, आफूलाई पस्किने तरिका भल्ग्यारिटी प्रस्तुत गरेर हुन्छ कि अब चाहिँदो नचाहिँदो मान्छेले, समाजले, अडियन्सले पनि नपचाउने अपच्य तरिकाले आफू प्रस्तुत हुने हुन्छ कि, त्यो तपाईँहरूले सबैले युट्युबमा हेरी पनि रहनु भएको छ। स्टेजको के अरे मोनिटर आफ्नो स्पिकरको माथि चढेर अनि अडियन्सहरू तल हुन्छन्, त्यसको मतलब के हो त? त्यो त उहाँहरूलाई थाहा होला, अरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यहाँसम्म चाहिँ सिर्जु अधिकारी आफूले आफ्नो मन्दिर हो स्टेज भनेको, स्पिकरहरू भनेको हाम्रो मन्दिरमा पूजा गर्न राखेको सामग्रीहरू जस्तै हो। त्यसैले त्यसलाई खुट्टाले टेक्नुहुन्छ, त्यहाँमाथि बसेर नाचेर सुतेर त्यसरी पर्फर्मेन्स, त्यो गतिविधिहरू, त्यो अभद्र किसिमको क्रियाकलाप मैले कहिले पनि गरेको छैन। र जसले गर्नुहुन्छ त्यहाँको व्यक्तिगत अधिकार पनि हो र हो कि नै, उहाँको व्यक्तिगत अधिकार हो आफूले आफूलाई कसरी प्रस्तुत गर्ने भनेर र अरूले मूल्याङ्कन गरेर यो नराम्रो हो भनेर भन्ने टिका टिप्पणी दिने चाहिँ अरूको अधिकार हो नि त।
ए
त्यसैले मैले चाहिँ त्यस्तो भल्गारिटी आफ्नो स्टेजमा कहिले पनि प्रस्तुत गरेको छैन।
तर
अघि भन्नुभयो नि कतिको आफूलाई सो गर्नुहुन्छ, यो गर्नुहुन्छ भन्ने कुरामा हजुरहरू सबले हेर्दा पनि हुन्छ, सिर्जु अधिकारी हेर्दा हुन्छ पक्कै पनि।
अब सिर्जु अधिकारीलाई हेरेर होइन अब कमेन्ट गर्नेहरू होलान् होइन, राम्रो नराम्रो होइन, त्यो आफ्नो ठाउँमा होला। सिर्जु अधिकारीले त्यस्तो खालको प्रस्तुति नदिएको होला होइन, र हामीले हेर्दाखेरि पनि त्यो देख्नमा पाइएको छैन होइन। तर फेरि त्यो भनेको के भयो भनेदेखि त्यो अभद्र टाइपको प्रस्तुति भयो होइन, देख्दा भद्र देखिने तर इङ्गित चाहिँ एउटा शरीरको पार्टलाई फोकस गरेर पनि प्रस्तुति चाहिँ स्टेजबाट दिने गरिन्छ क्या।
एकदमै। हजुर।
त्यो चाहिँ कस्तो भनेदेखि अप्रत्याशित रूप मान्छेले यो गलत होइन है भन्ने पनि भान पार्ने होइन, तर फेरि अलिकति बढी फोकस चाहिँ आफ्ना केही बढीका पार्टहरूलाई चाहिँ हुन्छ नि गरे जस्तो अनुभूत चाहिँ त्यस्तो खालको प्रस्तुति दिनेहरू पनि छन् कि यहाँ।
ओके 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 गरे जस्तो। ओके यस्तो हो, त्यो त त्यो उसले इङ्गित गरेको त सबैलाई बोलीबाट आफ्नो एक्सप्रेसनबाट सबैलाई यही हो भनेर त भनेको हुँदैन नि। त्यो त बुझाइमा एनालाइसिस गर्ने मान्छेको दिमागमा भर पर्ने कुरा हो। त्यही कुरालाई मैले जिस्केर ओठ, यदि ओठ लिप मेरो टोकेर मैले एक्सप्रेसन दिएँ भने कसैले भल्गर सम्झिन्छ, कसैले स्विट सम्झिन्छ, कसैले स्विट सम्झिन्छ, कसैले भल्गर सम्झिन्छ, कसैले ठिकै छ राम्रो हो भनेर समग्रमा लिन्छ। त्यो चाहिँ मान्छेको बुझाइ र सोचाइमा भर पर्छ भन्छु म त्यो कुरा।
त्यो त राम्रो कुरा, तर एउटा खोलामा सङ्लो पानी बगेको छ भन्दै आँखाले सङ्लै देख्छ नि, तर त्यहाँ धमिलो छ भने त धमिलीलाई तैँले सङ्लो बनाएर देख भन्ने त त्यस्तो खालको त हुँदैन नि।
हजुर। त्यो त हुँदैन, तर त्यो खोला र पानीको त्यो र यहाँ स्टेजमा पर्फर्मेन्स त्यो अलिकति फरक छ।
यस, अब स्टेजमा प्रस्तुत गर्दाखेरि मैले प्रस्तुति राख्छु होइन, मैले एउटा आफ्नो जुन प्रस्तुति राख्छु त्यसलाई चाहिँ तपाईँहरूको आँखाले चाहिँ मैले जस्तो प्रस्तुति राखे पनि मेरो प्रस्तुतिकरण जस्तो भयो भने तपाईँहरूको आँखाले चाहिँ राम्रै देख्नु पर्यो भन्ने खालको त हुँदैन नि।
राख्छु। यस्तो हुन्छ हेर्नु, कस्तो भने अब मैले एउटा गाउन पुरा ड्रेस लगाएर गएकी छु होइन, मैले रेड कलरको लगाएर गएँ, मानौँ अडियन्सले त्यसलाई ग्रिन भन्नुहुन्न, त्यसलाई ब्ल्याक भन्नु हुँदैन, त्यसलाई रेड नै भन्नुहुन्छ।
हुन्न, हुँदैन भन्नुहुन्छ।
तर उहाँले भन्नुहुन्छ कि कस्तो लुगा लगाएको, फिटिङ पुरै शरीरको सेप सबै देखिने, कस्तो भल्गर लुगा लगाएको भन्नुहुन्छ कसैले। कसैले भन्नुहुन्छ आहा सिर्जुले त कति राम्रो माथिदेखि तलसम्म लुगा छोप्ने लुगा लगाएकी भन्नुहुन्छ कसैले। कसैले भन्नुहुन्छ ओहो यो त साह्रै उत्ताउली, फिल्ममा लगाउने हिरोइनले लगाउने जस्तो लुगा लगाएर गायिका भएर यस्तो ओभर ओभर गर्ने भन्नुहुन्छ होला कसैले।
ठिक छ। अब
कसैले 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 त्यही कुरालाई कति सोमतिलो सिर्जु, माथि शरीर पुरै शरीर तल खुट्टासम्म ढाकेकी छ, आहा कति राम्रो ब्युटिफुल ड्रेस लुकिङ गर्जेस भन्नुहुन्छ। भनेपछि त्यहाँनिर मैले भने नि त्यहाँ 100जना मान्छे राखेर मेरो पर्फर्मेन्स हेर्नेको पनि 100वटा विचारहरू 100वटा भावहरू हुन्छ, उहाँहरूको सोचाइ हुन्छ। त्यसैले त मैले सबै कुरा नजर र मान्छेको सोचाइमा भर पर्छ भनेर भन्छु नि, त्यस्तो लाग्छ मलाई।
तपाईँहरूले अब ठिक छ, तपाईँले कसैले पोजिटिभ भनौँ न एउटा सकारात्मक प्रतिक्रिया दियो भने त त्यसै पनि उहाँलाई यहाँको रिप्लाई भनेको चाहिँ पोजिटिभ नै हुन्छ होइन।
हजुर हजुर
र कसैले भनौँ न फरक मान्छेले आफूलाई प्रशंसा गर्यो भने त्यसको प्रतिक्रिया त राम्रै हुन्छ, किनभने हामीले केही राम्रो काम गरेर समाजमा देखाउन पायो र कसैले प्रशंसा गरोस् भन्ने नै चाहना हुन्छ होइन।
हजुर
एउटा सेलिब्रेटी भइसकेपछि त त्यो झनै अझ गायन क्षेत्रमा लाग्नु भएको छ, त्यो झन् अपरिहार्य छ।
हजुर
तर यहाँलाई कसैले अघि भन्नुभयो नि कस्तो ड्रेस लगाएको भनेर त्यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ प्रतिक्रिया कस्तो हुन्छ?
हजुर। मेरो कमेन्ट चाहिँ जहिले राम्रो हुन्छ प्रतिक्रिया, Thank you so much भनिदिन्छु।
कस्तो हुन्छ राम्रो सुनौँ न।
उहाँहरूलाई कस्तो लगाएको भन्ने लाग्छ भने उहाँहरूलाई कस्तो लगाएको हो
त्यसलाई त्यो उहाँहरूले भनेको कुरालाई कि जस्तो कस्तो यस्तो पनि या मैले भन्न खोजेको पोजिटिभ त लिनुहुन्छ नि, बुझेँ मैले, तर मनभित्र कुण्ठा पालेर प्रतिक्रिया पोजिटिभ दिनुको त त्यसको अर्थ रहेन।
भनेको कुरालाई म पोजिटिभली नै लिन्छु। हजुर। त्यस्तो होइन, त्यस्तो होइन शीतलजी, कस्तो भने अब मैले आज हजुरले यो लगाउनु भएको छ होइन, यो त कति सुहाएन, कस्तो के नै कति सुहाएन यो त, ब्ल्याक लगाएको भए हुन्थ्यो भन्यो भने कि हजुरलाई रिस उठ्छ त?
कस्तो हो? हजुर हो, लगाएको छु सुहा छ, रिस उठ्दैन। तर मैले भन्न खोजेको
उठ्दैन नि त, मलाई पनि त उठ्दैन नि त। हो त्यस्तै उहाँको सजेसन सम्झिन्छु कि म त्यसलाई।
तर मैले भन्न खोजेको के हो भनेदेखि यहाँले जस्तो यहाँलाई प्रतिक्रिया भने नि त, कसैले भन्यो के गर्नुभयो यस्तो ड्रेस पनि लगाउने हो भन्यो भने यहाँले भनिदिनु भयो होइन भनेर उहाँले भनेको कुरालाई सम्झेर अर्कोचोटि प्रोग्राममा जाँदाखेरि अलिकति भए पनि यति पनि नराम्रो कमेन्ट चाहिँ खानु नपरोस् भन्ने खालको भनौँ न थोरै त्यसलाई परिमार्जित गर्नुहुन्छ कि अथवा प्रतिक्रिया जस्तो पनि आउन सक्छ, तर म चाहिँ आफ्नो दिने हो, आफूले गलत नगरी एउटा हुन्छ नि, त्यो के हुन्छ त्यो भनिदिनुहोस् न।
हजुर। त्यो चाहिँ कस्तो हुन्छ नि, कसैले त्यो भन्नुहुन्छ उहाँको अधिकार पनि हो नि, एउटा आर्टिस्टलाई उहाँको रोजाइको म कलाकार हो भने सिर्जुले चाहिँ यस्तो लगाइदिए हुन्थ्यो, यस्तो नगरिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्ने त उहाँको 100% उहाँको अधिकारको कुरा हो, एकदमै अधिकारको।
वाह,
सिर्जुले चाहिँ लामो गुन्यो चोली लगाए हुन्थ्यो, सिर्जुले चाहिँ टिका लगाए हुन्थ्यो भन्ने कसैको अपेक्षा हुन्छ। त्यसलाई चाहिँ यस्तो हो, अब कोही कोही एकदमै मनै खाने यस्तो फ्यान फलोवर यस्तो मलाई कि कुनै पनि ठाउँमा मलाई नछोड्ने, एकदमै फलो गर्ने, उहाँले भनेको त म मान्छु नै। कुनै कुनै मेरो लिस्ट 5मा मेरो त्यस्तो फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले भनेको कुरा मलाई मान्न मन लाग्छ कि त्यस्तो शुभचिन्तक, निस्वार्थ शुभचिन्तक, मेरो लागि ज्यान पनि दिन तयार।
ओके, हाइट
त्यस्तो शुभचिन्तकको लागि त सिर्जु यो पटक चाहिँ तैँले कहिले भन्नुहुन्छ प्रोफाइल पिक्चर यस्तो राख्नु न भनेर उहाँले नै सेलेक्ट गरेर दिनुहुन्छ, यो चाहिँ राख भन्नुहुन्छ। अनि हजारौँजनाले यो राख भनेको त मैले मान्न सक्दिनँ। टप 5मा पर्ने फ्यान फलोवर्सहरूले मलाई एकदमै पोजिटिभली लिनेले भनेको त मैले मान्छु, अभियसली मान्छु। मैले चेन्ज पनि गरेको छु,
टप 10 सम्म पुग्दैन, त्यो टप 5 सम्म चाहिँ जान्छ।
मैले चेन्ज गर्छु किनभने उहाँको मन राख्दिनँ। ओके, उहाँलाई यो एकदमै मन परेछ, उहाँको मन राख्दिनँ, ओके मैले सक्ने चाहिँ मैले गर्छु। ड्रेसअपको कुरा पनि उहाँलाई मन परेको यस्तो लगा यस्तो नलगा भने पनि उहाँको कमेन्टलाई मैले जहिले पनि पोजिटिभली लिएर भिडियोहरूमा पनि यस्तो लगाएको यस्तो भएन, यो अर्कोचोटि चाहिँ यस्तो ड्रेस लाउनु भन्यो भने मैले सुधार्छु त्यसलाई।
ओके
म त्यस्तो घमण्डी छैन, मैले मेरै आफ्नै लाउँछु, तैँले भनेको मान्दिनँ, तैँले जे कमेन्ट गरिस् गरिस्, मैले मान्दिनँ, मेरो अधिकार हो भन्दिनँ। म चाहिँ एकदमै उहाँको सजेसनलाई मैले एप्रिसिएट गर्छु, एकदमै खुसी लाग्छ मलाई सल्लाह सुझाव दिँदाखेरि। उहाँहरूको इच्छा अनुसार म चाहिँ आफूलाई बदल्ने, आफूलाई सुधार्ने कोसिस गरी पनि रहेको हुन्छु कि एकदमै।
है, बोलीमा पनि दह्रो त्यो क्वेसनलाई उत्तर चाहिँ होइन, त्यसमा पनि धेरै सुधारिए जस्तो लागिरहेछ भन्न खोजेको, एकदम डिफ्रेन्ट टाइप।
ए हो र?
ओके, अब चाहिँ करेन्ट इस्यु अहिले अब गायन क्षेत्रसँग सवालकै कुरा गरौँ न।
हजुर हजुर
तपाईँले मिडियामा धेरै भाइरल भइरहेछ अहिले पशुपति शर्माले गाउनुभएको गीतको विषयमा कुरा उठाइहालौँ।
हजुर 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 उठा उठा
उहाँले गाएको गीतलाई सेन्सर भनौँ न एउटा हिसाबले उहाँको शब्दहरूलाई चाहिँ यो ठिक भएन भनेर चाहिँ मिडियामा आयो, कुरा आयो होइन, जुन चाहिँ यसलाई चाहिँ यसरी प्रस्तुत गर्नु हुँदैन भनेर चाहिँ सरकारी तौरबाट त्यसलाई रोकियो र त्यसलाई चाहिँ फेरि त्यो शब्दहरू हटाएर फेरि अपलोड गर्ने काम भयो होइन।
हजुर।
के लाग्छ तपाईँलाई?
मलाई चाहिँ वास्तवमा हाम्रो पशुपति शर्मा दाई आफैमा पनि इन्टेलेक्चुअल पर्सन हो उहाँ होइन, धेरै अध्ययन गर्नुभएको छ। उहाँलाई पनि थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। तर एउटा सिर्जना गर्ने व्यक्ति, एउटा शब्द सिर्जना, एउटा लय भाका बनाउने एउटा सर्जकलाई त्यतिसम्मको एउटा धम्की पनि आएको थियो भन्ने मैले सुनेँ। साह्रै चित्त दुख्यो, साह्रै दुःख लाग्यो। हाम्रो वाक स्वतन्त्र भन्छन् होइन, हाम्रो गणतन्त्र आइसकेको देशमा हामी चाहिँ उहाँहरूको अन्डरमा रहनु पनि केही पनि आफ्नो विचारहरू भावहरू व्यक्त गर्न नपाउने भए त त्यो निरङ्कुश शासन भइहाल्यो नि होइन। अहिलेको यतिको एजमा पनि, यतिको पिरियडमा पनि हामीले व्यक्तिगत धारणा राख्न पाउने, चासोको विषयहरू हामीले प्रस्तुत गर्न पाउने अधिकारबाट वञ्चित भए जस्तो मलाई महसुस भयो जब मैले त्यो कुरा सुनेँ कि त्यो गीतलाई चाहिँ धम्कीहरू दिएर थर्काएर गीत अपलोड गर्नबाट रोक लगाएर झिक्न लगाउनु भयो भन्ने कुरा साह्रै चित्त दुख्यो। त्यो चाहिँ एकदमै चित्त नबुझ्दो कुरा हो। म चाहिँ त्यसको विरोधमै छु। त्यो हटाउन लगाउन हुन्थेन जस्तो मलाई लाग्छ।
तर यहाँले जुन कुरा गर्नुभयो नि, तर पशुपति शर्माले आफैले मैले त्यो गीतमा चाहिँ केही शब्दहरू चाहिँ त्यति सुइटेबल र थिएन, त्यस कारणले चाहिँ त्यो शब्दलाई चाहिँ हटाएँ र चाहिँ फेरि छिटै ल्याउँदैछु भन्ने खालको प्रतिक्रिया पनि उहाँले मिडियामा दिनुभएको छ।
हजुर। हजुर हजुर। त्यो चाहिँ धम्की दिए जस्तो लाग्यो, फिल भयो मलाई।
हजुर,
दाइले त पुरा विश्लेषण गरेर पुरा पहिले नै हेरेर अध्ययन गरेर नै गर्नुभएको थियो होला गीत निकाल्दाखेरि। एउटा गीत रेकर्डिङ भएर बाहिर निस्किँदासम्म धेरैचोटि हामीले त्यो गीत सुन्नुपर्छ निकाल्ने बेलामा होइन।
तर त्यो गीतमा त हामीले सुनिरहेको छौँ नि त, देशमा जस्तो भन्न खोजेको।
देशकै परिस्थितिहरूलाई एउटा चित्रण गरिएको छ। वास्तवमा पशुपति दाइले नै सुरुमा एउटा नोटिस के लेख्नु भएको छ भने यो गीत व्यङ्ग्यात्मक गीत हो, यो गीतमा चाहिँ मेरो भावना भन्दा पनि आम हाम्रो जनताको, हामी नेपाली जनताको दुःख पीडा, उहाँले भोगेका पीडाहरू, उहाँका चाहिँ गुनासोहरू, उहाँको विचारहरू प्रस्तुत गरेको, चित्रण गरेको हो भनेर भन्नुभएको थियो होइन।
ठिक छ, त्यो चाहिँ त्यो यहाँले भनेको कुरा ठिक, तर यहाँले जस्तो कुरा गर्नु भने अहिले मिडियामा पनि यो विषयमा कुरा आउँछ धेरै, मैले प्रतिक्रियाहरू हेर्छु दर्शक श्रोताको पनि होइन, अनि धेरै सेलिब्रेटीहरू होइन, गायक गायिकाहरूले पनि यसको प्रतिक्रिया दिनुभएको छ।
हजुर।
तर हास्य, व्यङ्ग्य होइन, साहित्य, गायन होइन भनेको कस्तो चिज हो भने त्यसले समाजलाई कतातिर लाने होइन र देशलाई कतातिर लाने, अनि त्यो गीत सुन्ने, त्यो फिल्म हेर्ने, त्यो साहित्य पढ्ने पाठकको, दर्शकको, श्रोताको चाहिँ नजरमा त यहाँहरूले पस्केका कुराहरू हैन, हामीले लेखेका कुराहरू, हामीले बोलेका कुराहरू, हामीले गाएका कुराहरू, शब्दमा, लयमा, सङ्गीतमा दिएका कुराहरूले समाज परिवर्तन, एउटा सकारात्मक परिवर्तनतिर लानेतर्फ पनि त एउटा खालको चाहिँ नि सपोर्ट त गर्छ, सहयोग त गर्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीले लाने गीतहरू समाजमा नराम्रो खालको भनौँ न, भन्न खोजेको यस्तै रहेछ भन्ने खालको हैन, मान्छेमा चाहिँ एउटा खालको भनौँ न जे गरे यस्तै रहेछ भन्ने खालको गयो भने परिवर्तन हुँदै गरेको स्थितिबाट जनमानसको सोचाइमा परिवर्तन हुन सक्छ। त्यस कारणले पनि यो गीतमा भएका केही शब्दहरूलाई परिमार्जित गरिएको हो कि?
त्यो त होला। अब दाइलाई तर सबै हाम्रो 99% हाम्रो पब्लिकहरू सबै चाहिँ उहाँको समर्थनमा हुनुहुन्छ, म पनि छु।
गीत, सङ्गीत, साहित्य हैन, जति पनि पाठक, दर्शक, श्रोताले हामीले भनौँ न, भन्न खोजेको कुनै पनि सेक्टरमा काम गरेको अथवा गायन विधा होस्, साहित्य विधा होस् हैन, विभिन्न क्षेत्रमा काम गर्ने मान्छेले गरेकोबाट देख्ने, सिक्ने, हेर्ने र समाज यसरी बगिरहेको रहेछ, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सिक्ने हैन।
हजुर।
र जस्तै हामीले राम्रो काम गरिरहेको छौँ, देशलाई समृद्धितिर लाँदैछौँ भन्ने खालको जनमानसमा भनौँ न एउटा मानसिकता पनि त्यसरी परिवर्तन गर्न सक्छ कि गीत, सङ्गीत, साहित्यले हैन।
एकदम एकदमै।
तर गीतमै हामीले अलिकति मान्छेलाई ए यस्तै रहेछ समाज भन्ने खालको गीतले पनि त्यस्तो म्यासेज दियो भने फेरि मानिसमा त्यस्तो खालको नकारात्मक भनौँ न सोच पैदा हुने अथवा चाहिँ भनौँ न त्यसको जस भनौँ न सरकारले केही राम्रो काम पनि गर्न खोज्यो होला अथवा अगाडि बढ्दै होला, त्यसको चाहिँ नि प्रतिक्रिया नेगेटिभ गयो भने त्यो हास्य क्षेत्र होस् अथवा गायन क्षेत्र जे क्षेत्र होस्, तर पनि त्यसको असर त समाजमा पर्छ नि त। त्यसैले पनि त्यहाँ भएका केही शब्दहरूले चाहिँ असजिलो, अप्ठ्यारो अथवा त्यो खालको सोचले गर्दा यो ठिक होइन है भन्ने खालको पनि कुरा आएको हो कि?
यो चाहिँ त्यो त होला, तर यो गीत एउटा व्यङ्ग्यात्मक गीत हो, पहिले नै भनिएको छ। यो गीतले लुट कान्छा लुट भनेको साँच्चै लुट भनेको होइन, लुट्न हुँदैन है कान्छा। यो देशलाई, यो हाम्रो राष्ट्रलाई अझै समृद्धि बनाउनु पर्छ, अझै बलियो बनाउनु पर्छ। अन्य अरू राष्ट्रहरू जस्तो विकास हुन सकेको छैन, हुन त विकास भएको होला होइन, पहिलाको तुलनामा हेर्दा अहिले पनि भएको छ र योभन्दा अझै हुँदै होला।
हुँदै होला।
त्यो सरकारले गरेका राम्रा कुराहरूलाई पनि हामी चाहिँ एकदमै सम्मान गर्छौँ त्यो कुरालाई। तर के भइरहेको छ भने यहाँनिर देश अझै योभन्दा धेरै स्टेप अगाडि, अझै एकदमै तीव्र गतिमा अगाडि बढ्थ्यो होला। अनि हाम्रो देशका भ्रष्टाचारीहरू आफ्नो के भन्छ अथोरिटीमा रहेर पावरलाई युज गरेर अरूलाई दमन गरेर हुन्छ नि आफ्नो त्यो बढी बोलेको के हो, उहाँहरूले त्यो गलत बाटोमा युज गर्नुभयो कि हामी नेपालीको पसिना खुन विदेशमा गएर कमाएर लिएर आएको रेमिटान्सले चलेको देश अझै कति कहाँ पुग्नु पर्थ्यो होला, कतिले दुःख पाएको छन् भने नि।
त्यो हजुर हजुर।
अब म खुसी होला लाइफमा, हजुर खुसी हुनुहुन्छ होला, खाना लाउन पाएको छौँ, एउटा स्ट्यान्डर्ड लाइफ जिउन पाएको छौँ। तर हाम्रो गाउँको कुना काप्चामा, पहाडी भेगमा, तराईमा बस्ने, दुर्गम भेगमा बस्नेहरू कतिजना पीडित हुनुहुन्छ कि एउटा सामान्य औषधि पनि खान पाउनु भएको छैन, सामान्य प्राथमिक हुन्छ नि शिक्षा पनि लिन पाउनु भएको छैन, कति कुराबाट वञ्चित हुनुहुन्छ।
उपचार पनि लिन पाउनु भएको छैन, शिक्षा लिन पाउनु भएको छैन।
त्यो चाहिँ सरकारले त्यस्तो के भन्छन्,
हजुर, सरकारले चाहिँ त्यो खालको पहल गरिदियो भने, अगाडि बढिदियो भने हुन्थ्यो, त्यो अवस्था छैन भन्न खोज्नु भएको होइन।
त्यो मैले त्यही भन्न खोजेको, सरकारले चाहिँ त्यो कुराहरू चाहिँ ध्यान पुर्याउनु पर्ने हो।
तर यहाँले भन्नुभयो नि त होइन, जस्तो सरकार अहिलेको वर्तमान सरकारले गरिरहेका काम कारबाहीहरू बिस्तारै चाहिँ अगाडि बढ्दै पनि होलान्, ती आफ्नो ठाउँमा होलान्।
हजुर
तर एउटा कुरा टेलिभिजनमा मैले एउटा च्यानल लगाइरहेको छु, फ्याट्ट अर्को च्यानल चेन्ज गरे जस्तो रिमोटबाट फ्याट्ट प्रगति उत्तिखेर हुने त होइन नि त, बिस्तारै हुन्छ नि त।
हजुर,
एकैचोटि सबै कुरालाई चाहिँ भनौँ न आशा अपेक्षा गरेर सबै कुरो यहाँ बिग्रियो उहाँ बिग्रियो भन्दा पनि हाम्रो देशमा भएका जति पनि गलत क्रियाकलापहरू छन्, काम कारबाहीहरू छन्, त्यसलाई बिस्तारै होइन स्टेप बाई स्टेप चाहिँ चेन्ज गर्दै लाने होला नि त।
त्यो त हो। तर हाम्रो देशमा अन्याय धेरै नै छ। हजुरले जति नै भने पनि मिडियाबाट जति नै ढाकछोप गर्न खोजे तापनि सरकारकै माध्यमबाट नै विभिन्न गल्ती कमजोरीहरू भएकै छन्।
के के छ भनिदिनुहोस् न, अन्याय के के छ? हजुर, के के भएको छ
किन भएको छ भने अहिलेसम्म न्यायका कुराहरू कति अब मिडिया, सोसियल मिडियामा हामीले धेरै कुराहरू हेर्ने
अन्याय? कस्तो न्याय? हजुर भनिदिनुहोस् न एक दुईवटा तपाईँले देखेको, तपाईँको नजरले होइन, सरकारबाट राज्यबाट भएका केही कमी कमजोरीहरू होइन, जुन कुराहरू यहाँले देख्नु भएको छ।
ए मैले देख्न खोजेको चाहिँ अब कुनै पनि मुद्दा मामिलाहरू कुनै पनि पुलिस प्रशासनले चाहिँ अलि ध्यान नपुर्याइदिने, केयरलेस गर्ने, हल्का अलिकति घुसपेसको मामलामा नै मानिदिने।
प्रशासन
त्यो फर इक्जाम्पल हाम्रो निर्मला पन्तको हत्याको उसमा अहिलेसम्म पनि न्याय उसको आत्माले पाउन सकेको छैन।
फर इक्जाम्पल।
एउटा भौतिक आर्थिक पक्षले त भयो होला होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, तर उसको आत्माले अझै पनि शान्ति पाउन सकेको छैन होइन।
ओके ठिक छ, यो चाहिँ नि च्याप्टर अनि यो क्वेसनको एन्सर लगभग पाइयो होइन।
मिलेन?
अब चाहिँ अर्को क्वेसनतिर लागेँ कि
हस्,
पछिल्लो समय फेरि अर्को युट्युबमा मिडियामा भाइरल भएको घटना,
ओके,
नारीहरूको पक्षमा भनेर जय नारी भन्ने नारा नै लिएर बोकेर हिँडेकी सावित्री सुवेदीको विषयमा त यहाँले सुनिरहनु भएको छ। पछिल्लो समय पनि उहाँका प्रतिक्रियाहरू, इन्टरभ्यूहरू पनि हेर्नु भएको छ।
सुनिरहेको छु। हजुर
सावित्री सुवेदीले उठाएका मुद्दाहरू पनि हेर्नु भएको छ, त्यसको प्रतिक्रिया पनि हेर्नु भएको छ होइन।
हजुर।
कस्तो व्यक्ति लाग्छ र सावित्री सुवेदीको बारेमा यहाँले के भन्नुहुन्छ
उहाँको बारेमा त म के भनौँ अब।
भनिदिनुहोस् न। यहाँलाई यहाँले कसरी देख्नुहुन्छ उहाँलाई देख्दाखेरि, न भनौँ न आँखाले देख्ने भन्दा पनि हृदयले देख्ने कुरा हुन्छ नि त। उहाँले जयनारी नारा लिएर हिँड्नु भएको छ, तर पछिल्लो समय उहाँलाई एकदमै धेरै भनौँ न आरोप प्रत्यारोपहरू पनि छ र उहाँले गरेका विभिन्न खालका चाहिँ केसहरू जुन खालको ह्यान्डलिङ गर्न खोज्नु भएको छ त्यसमा ठ्याक्कै उल्टो खालको भनौँ न, जस्तै अस्ति पनि एउटा घटना आयो र जुन घटनाको विषयमा चाहिँ ठिक उल्टो आयो उहाँले त्यस्तै।
आफै आरोपहरू यताउता। हजुर, त्यो एकजना हाम्रो सिन्धुपाल्चोकको त्यो मैले हेरेको थिएँ, त्यहाँ पनि थियो कि पुलिस प्रशासनको कमजोरीहरू त्यहाँ पनि देखिएको थियो।
हो हो हजुर हजुर।
उहाँ मुद्दा मामला चाहिँ दर्ता गर्न जाँदा उ गर्दा केयरलेस गरिदिने, टाइममा नगरिदिने, जो पीडित छ त्यसले चाहिँ न्याय नपाउने। अब मान्छे मरिसकेपछि न्याय दिलाउन खोजेर होइन, त्यो समस्याबाट दाबिएपछि पुरिएपछि उ गर्न खोजेर केही पनि छैन। बिरामी हुनुभन्दा पहिला नै मान्छेले सचेत हुनुपर्छ भन्छ नि।
सावित्री सुवेदी कस्तो लाग्छ यहाँलाई? मैले सोधाएँ
सावित्री सुवेदीको कुरा गर्नुहुन्छ भने हो, पहिलाको दिनहरूमा उहाँले चाहिँ समाजको लागि के गर्छु भनेर भन्नुभयो नि, एउटा जय नारीको नारा बोकेर हिँड्नु भएको थियो।
जय नारी नारा
त्यति बेलासम्म त मलाई सही नै लाग्थ्यो। एउटा नारीको वकालत गर्ने, नारीको पक्षमा केही गर्ने एकजना नारीको महान नारीको जन्म भएछ भन्ने मलाई फिल भएको थियो होइन। पछि उहाँको कुराहरू, तर्कहरू, विभिन्न क्रियाकलापहरू देख्दाखेरि मलाई चाहिँ उहाँप्रतिको आश जुन विश्वास थियो त्यो चाहिँ सबै मर्दै गयो वास्तवमा। अब योभन्दा बढी बोल्न चाहन्न।
के चाहिँ के कुरा होइन, के कुरा यति भनिदिनुहोस् न, के चाहिँ होइन सावित्री सुवेदीले पछिल्लो समयमा यहाँलाई मन नपरेको एक दुईवटा घटनाहरू के?
उहाँको घरमै पनि केसहरू के के भइरहेछ होइन, आमा बुवालाई भन्ने कुराहरू हुन त उहाँको पर्सनल कुरा हो, इन्टरनल कुरा हो, त्यहाँ म बोल्न पनि मिल्दैन। कतिपय कुराहरू साँचो पनि होला, कतिपय झुटो पनि होला होइन, मिडिया मार्फत आएको कुराहरू। त्यसैले उहाँको विषयमा म धेरै बोल्न चाहेन।
चाहनु भएन है। ओके ठिक छ। अब यो अहिलेको भाइरल इस्युहरू हो क्या है, यो विषयमा हामीले राम्रै प्रतिक्रिया भनौँ न यहाँबाट पायौँ होइन, र यहाँको दृष्टिकोणले, यहाँको सोच विचारले जस्तो देख्यो त्यो बोलिदिनु भयो अघि।
हो, एकदम त्यस्तै बोलेको।
ओके, अब चाहिँ गीत सङ्गीतको कुरा गरौँ। सिर्जु अधिकारीले पछिल्लो समय नेपाली दर्शक श्रोताहरूलाई ल्याएको कोसेलीहरूको बारेमा कुरा गरौँ। के के काम गर्नुभयो, कतिको मन पराइदिनु भयो, अब के के काम गर्दै हुनुहुन्छ?
अब गीत सङ्गीतको कुरा गर्दाखेरि मेरो आफ्नै युट्युब च्यानल सिर्जु अधिकारी
राइट।
यहाँहरू मार्फत लिएर आएकी छु, एक्टिभ गरेकी छु। त्यसमा मेरो 4वटा जति भिडियोहरू अपलोड भएका छन्। त्यसमध्येमा ब्यान्ड बाजा भन्ने गीत 1.5 महिना जति भयो त्यो गीत बजारमा आएको, र त्यो गीत मेरो आफ्नै शब्द सङ्गीत सिर्जना थियो। अलिकति लोकपप प्याटर्नको थियो त्यो गीत। त्यो गीत ठिकै भयो, मन पराइदिनु भयो, मिडिया सपोर्ट पनि पाएकी थिएँ। किनभने फर्स्ट फर्स्ट हो युट्युब च्यानल, त्यो भइसकेपछि एकैचोटि धेरै भ्युज पाउने अनि एकैचोटि धेरै त्यो लगभग 75,000 समथिङ गएको छ।
हजुर, कति जति गयो त्यो युट्युबमा, यहाँको युट्युबमा गयो होइन?
त्यसलाई पनि धेरै मान्नुपर्छ, 75,000लाई आँखा अगाडि राखेर हेर्दाखेरि भने जस्तो।
पर्यो। आहा,
अब नयाँ च्यानल हो, त्यसैले सबैले माया गरिदिनु पर्छ होइन।
ठिक छ।
त्यसपछि आकाश धरती जुनको भन्ने चाहिँ विक्रम परियारजीले र मैले गाएको, यो चाहिँ कृष्ण राजा बाबुजीको शब्द सङ्गीतमा एकदमै बजेट पनि राम्रो बजेटमा हामीले राम्रो म्युजिक भिडियो बनाउने कोसिस गरेका थियौँ।
हजुर, रानी तपाईँ हुनुभएको छ होइन?
म नै हो रानी त, त्यो गीतको रानी म नै हो र कृष्ण राजा बाबुजीले र मैले फिचरिङ गरेका छौँ। त्यो गीत पनि मन पराइदिनु भएको छ, लोकदोहोरी प्याटर्नको गीत हो त्यो पनि। अब हेर्दै जाउँ अझै कतिको माया गर्नुहुन्छ भन्ने सबै दर्शक श्रोताको हातमा छ।
अहिले
अहिले चाहिँ मैले सङ्गीत गरेको एसपी सापकोटा सरको शब्दमा मेरो आफ्नै सङ्गीत रूपक डोटेलज्यूले गाउनुभएको छ एउटा गीत लेखान्तरमा भन्ने। त्यो गीतको मिक्सिङ कार्य भइरहेको थियो, त्यो हुँदैछ।
तपाईँ सङ्गीतकार पनि हुनुभयो।
र कृष्ण रेउले दाईसँग आउँदैछ एउटा झ्याउरे टाइपको, अनि त्यसपछि फ्युजन छ, झ्याउरे फ्युजन न्यू प्याटर्न केही गरौँ न भनेर हामी दुईजनाको सहकार्यमा त्यो गीत पनि आउँदैछ।
आज मिक्सिङ हुँदै गरेको गीत चाहिँ कुन हो?
लेखान्तरमा जे छ त्यसलाई टार्न नसकिने भन्ने मैले सङ्गीत गरेको हो, रूपक डोटेलज्यूको आवाज रहेको छ।
यो यहाँले सङ्गीत गर्नुभएको, आवाज चाहिँ डोटेलको। थोरै सुनाउनुहोस् न त।
ओके। लेखान्तरमा जे छ त्यसलाई, लेखान्तरमा जे छ त्यसलाई टार्न नसकिने, बादल छायो नयनभरि फर्न नसकिने, टार्न नसकिने, फर्न नसकिने, लेखान्तरमा जे छ त्यसलाई।
फेस्टिभलहरू आउँदैछ नि त नजिक नजिक होइन, अझै अझै धेरै फेस्टिभलहरू आउँछ। अनि म यहाँ आउँछु यति बजे आउँछु भनेर चाहिँ ढाँटेको झुट बोलेको छ भने चाहिँ सिर्जु अधिकारीको ठ्याक्कै गल्ती पक्रियो नि त फेरि।
त्यस्तो छैन, त्यति धेरै साह्रो छैन। त्यो त कहिलेकाहीँ आफूबाट कमजोरी हुन्छ, कहिलेकाहीँ उहाँहरूबाट हुन्छ। आफूले पनि त कुर्नु परेको टाइमहरू दिनहरू छ नि त, आफूले मात्रै कुराएको छैन नि त।
एउटा कुरा साँच्चै भन्छु, एउटा कुरा भन्छु नि, तपाईँले पारिश्रमिक लिने विषयमा एउटा फेस्टिभलमा दह्रो झगडा गर्नुभएको रहेछ, त्यो कुरा चाहिँ मैले थाहा पाएको है, हो कि होइन भन्नु त?
कहाँ कहाँ नहुने कुरा, झगडा त मेरो कसैसँग परेकै छैन त्यस्तो।
हो कि होइन? हो कि होइन? दाइ के गर्नुभएको तपाईँले यति भनेर बोलाएको, तर चाहिँ मलाई किन यति थोरै दिएको भनेर तपाईँले कुरा गरेको टक्कै
त्यति भनेर यति दिन त मेरो कहीँ पनि त्यस्तो कुरै भएको छैन। यति भनेर यति दिने त मेरो कुरै भएको छैन त्यस्तो।
तपाईँले कहीँ यति लिन्छु भन्नुभएको छैन?
त्यति त्यो दिएर भनेर त्यति नै लिएको छ कि।
कति लिनु भएको छ?
अब किन भन्ने म भन्दिनँ, कति लिनु भएको छ।
कति लिनु भएको छ भनिदिनुहोस् न।
त्यस्तो हुँदैन, सिचुएसन कन्डिसन अनि त्यो सबै कुराहरू हेरेर हुन्छ।
हाई कति अनि लो कति भन्न खोजेको ल सिचुएसन होइन, एकदम भनौँ न नजिक अथवा आफ्नो होइन रिलेसनको हिसाबले पनि हुन्छ नि त, नजिकको हिसाबले धेरै रेगुलर बोलाउने हिसाबले लिने
यस्तो पारिश्रमिक यसरी मिडियामा चाहिँ नभनौँ होला जस्तो लाग्छ मलाई।
यति जति लिएको छु भन्ने हुन्छ नि त। कतिपयलाई त अब जस्तै सिर्जु अधिकारीलाई बोलाउन खोज्यो होला होइन, धेरै चाहिँ आयोजकहरू अर्गनाइजरहरू यो सिर्जु अधिकारीलाई बोलाउनु पाए भन्ने होला, तर एकदम हाई कस्ट होला, धेरै लिनुहुन्छ होला, हामीले बोलाउन सक्दैनौँ।
हाई कस्ट छैन मसँग, पहिला डाइरेक्ट कुरा गर्नुहोस् म भनिहाल्छु। त्यस्तो हाई कस्ट छैन, हाई कस्ट त्यस्तो छैन।
त्यो यस हाई कस्ट छैन।
म भनेको एकदमै सिम्पल नर्मल मान्छे हो, नर्मल कलाकार हो। त्यस्तो एकदमै
म्याक्सिमम् तपाईँले कति लिनु भएको छ अहिलेसम्म? म्याक्सिमम् लिएको
त्यस्तो डराउनै पर्ने तपाईँले प्रोग्राममा मलाई लानै नसक्ने रेट चाहिँ छैन प्लिज। मेरो एकदमै ठिक्क छ मेरो रेट।
अहिलेसम्म तपाईँले हुन्छ नि अहिलेसम्म गएको प्रोग्रामहरूमा सबभन्दा बढी लिएको यति यहाँ चाहिँ यसरी दिनुभयो भन्ने हुन्छ नि, बढी लिनुभएको कुनै प्रोग्रामहरूमा?
मैले बढी दिएको यस्तो छ। अब यहाँबाट चाहिँ जाजरकोटमा जाँदाखेरि मैले हजुर धेरै टाढा छ त्यहाँ होइन, अनि पहिला अलिक कममा डिल भएको थियो, त्यहाँ गएर पर्फर्मेन्सहरू राम्रो भएपछि यता बरु थपेर नै दिनुभएको थियो उहाँहरूले, मतलब टिकट प्लस गरेर यस्तो प्लस गरेर हुन्छ नि, त्यस 5-10 हजार थपेरै दिनुभएको थियो कि बोलेको भन्दा।
हजुर, लङ कति दिनुभएको थियो? हजुर, कति जति भनेको तपाईँको कतिमा बोल्नु भएको थियो भनिदिनुहोस् न, कतिमा बोल्नु भएको थियो?
किन भन्छु म भन्दिनँ,
आज सुनौँ कि सिर्जु अधिकारी जाजरकोट जाँदाखेरि कतिमा, अनि फेरि भनौँ न प्लस गरेर दिनुभयो त्यस्तो अर्गनाइजर जो चाहिँ जसले चाहिँ सिर्जु अधिकारीको पर्फर्मेन्स
प्लिज भन्दिनँ। त्यस्तो अर्गनाइजरलाई चाहिँ म एकदमै सम्मान गर्छु, सम्झिन्छु, अहिले पनि thanks भन्छु।
कति जति दिनुभएको थियो र कतिमा
र मैले बोलेको भन्दा चाहिँ उहाँले प्लसै गरेर दिनुभएको थियो। यति भनेर चाहिँ मेरो एउटा अधिकारको कुरा हो नि त यो त, किन हजुरले फोर्स गरेको, त्यो फोर्स गर्नु मिल्दैन नि त।
होइन त्यो कतिसम्म हाई चाहिँ कतिले भोलि हामीले हुन्छ नि त सिर्जु अधिकारीको स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा पनि त रहन्छ नि त, यतिसम्म लिनुहुन्छ भन्ने कुरा थाहा भयो भने त्यसमा प्लस गरेर दिने भनिसकेपछि त अब फेरि समयक्रम बदलिँदै जाँदा त सिर्जु अधिकारीको पनि हाइट पनि त बढ्दै गएको छ नि।
अब कस्तो अप्ठ्यारो पार्ने क्या हजुर।
एराउन्ड भन्नु नि त ल, ठ्याक्कै नभने नि एराउन्ड यतिदेखि यति कति दिनको प्रोग्राममा जानुभयो?
जस्तो टाढा टाढा चाहिँ 50-60 हजार हुन्छ होइन,
फेस्टिभलको प्याकेजमा कि प्याकेजमा?
उसको प्याकेजमा महोत्सवहरूमा होइन, नजिकै भयो भने 25,000 30,000 त्यस्तोमा जान्छु म।
ओके, प्याकेजमा होइन। कति दिनको हुन्छ त्यो चाहिँ? 3 दिन 4 दिन?
एक दिनै हुन्छ त्यस्तो, धेरै दिन भयो भने त धेरै नै हुन्छ।
1 डेज?
अब आउने जाने नै उहाँहरूले टिकटिङ गर्नुभयो भने अब हुन्छ नि आफ्नो त्यो चाहिँ हुन्छ, त्यो हुन्छ नि, त्यो मिलाएर हुन्छ।
हुन्छ, आफ्नो हुन्छ।
त्यो म धेरै एकदमै लोमा पनि हुन्छ नि 10-15 हजार अनि कम त्यो कि जस्तो कि आफूले एउटा ड्रेसअप पनि गर्न नमिल्ने, आफूले हुन्छ नि त्यस्तो गिल्टी फिल हुने तरिकाले त म जाँदिनँ होइन, बरु म जाँदिनँ फेरि अर्को नेक्स्ट टाइम बोलाउनु भन्छु। तर आफूले चित्त बुझ्ने तरिकाले म 25,000 30,000 अब त्यस्तो भनेको चाहिँ मैले त्योभन्दा बढी लिने भएको छु जस्तो मलाई पनि लाग्दैन, किनभने त्यस्तो मेरो हुन त आफूले आफूलाई कहिले पनि कमजोर सोच्नु हुँदैन अरे होइन। म पनि आफैमा क्यापेबल मान्छे हो, मेरो पनि कम पक्कै पनि मेरो स्टेज पर्फर्मेन्स राम्रो भएर मेरो कला क्षमतालाई मानेर नै बोलाउनुहुन्छ होला। त्यसैले म धेरै विक पनि भन्दिनँ र यस्तो हाई डिमान्डेड पनि होइन म, ठिकै म एभरेजमा म मिलाएर कन्डिसन हेरेर कम्प्रोमाइज गरेर गइरहेको हुन्छु।
होइन, जे होस्
त्यस्तो समझदारीमा, किनभने लाइफभरि टिक्नु छ आफू होइन, धेरै पछिसम्म टिक्नु छ।
समझदारीमा जानुहुन्छ होइन? ठिक छ,
अहिलेको अहिले भोलि हराउनलाई त्यस्तो गर्ने हो भने त जति डिमान्ड गरे पनि हुन्थ्यो, फेरि एकचोटि गयो अर्कोचोटिबाट नमस्ते भयो भने त त्यस्तो हुँदैन होइन।
हुन्थ्यो। ओके
आज गयो भोलि पनि सिर्जुलाई चाहिँ जसरी भए पनि बोलाउनु पर्छ, त्यो त त्यति थोरैमा पनि आएको छ होइन, त्यसलाई चाहिँ अझै थपेर दिनुपर्छ भन्ने होस् न आफै आयोजकहरूलाई के। म त्यस्तो खालको मान्छे हो, हाई डिमान्डेड छैन म।
ओके, अब हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ है। यहाँको अपकमिङ सङ सुनाइदिनुहोस् न, लास्टमा वीरको राम्रोसँग लगाउँ।
हजुर। ओके, अपकमिङ सङ त रेलीमै भन्ने छ एउटा कृष्ण रेली दाईसँगको सहकार्य, अनि अर्को गीत चाहिँ प्रकाश कटल दाईसँग अर्को छेकेन जामालेको लोकप्रियतापछि धेरैले माया गर्नुभएको थियो र काठे भाकामा रातो माटो पहेँलो बेसार लाए माया नहुने के छ र है त।
ल नि त लगाइदिउँ न त माया,
हे राखेदेखि मनैले, अब बिर्सिन्छु क्या भाका एकछिन है त।
नबिर्सिकन।
हे राखेदेखि टाढा पन जानु पर्दैन खोजे, राखेदेखि मनैले रोजेर ल। ओके है त। हे राखेदेखि मनैले रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेँलो बेसारलाई माया नहुने के छ र, राखेदेखि मनैले रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेँलो बेसारलाई माया नहुने के छ र, रातो माटो पहेँलो बेसारलाई माया नहुने के छ र। Thank you.
वाह, अब चाहिँ हामी एकदमै कार्यक्रमको लास्टमा छौँ।
हजुर हजुर
अघि यहाँसम्म आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँको सुमधुर आवाजहरू सुनाइदिनु भयो। अब आउने यहाँको गीतलाई पनि यहाँले गाएर सुनाइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र लाइट नेपालको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु।
हजुर। Thank you so much. Lightnepal.com Sheetal Bhet बस्यालज्यू, शीतल हुन्छ हजुरलाई भेटेपछि मन पनि।
वाह
रमाइलो कुराकानी एउटा फर्मल तरिकाको मात्रै नभएर एकदमै हाम्रो कफी खानै यहाँ भेटघाट गर्नै आएको जस्तो फिल हुन्छ। त्यो भएर मनको कुराहरू पनि सेयर गर्न अलिकति सजिलो लाग्छ होइन क्यामेरा मार्फत। के अरे उहाँको नाम?
राज।
राज भाइलाई पनि thank you र हजुरलाई विशेष thank you र लाइट नेपाल होल युनिटलाई thanks भन्न चाहन्छु र मेरो प्रिय अडियन्स शुभचिन्तक सबैलाई I love you all भन्न चाहन्छु। Thank you.
समादरणीय दर्शकवृन्द, lightnepal.com हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रम भेटघाटमा मैले अहिलेकी चर्चित सिर्जु अधिकारी, गायिका अनि मोडल सिर्जु अधिकारीसँगको यो रमाइलो कुराकानी राखेँ अनि थोरै यहाँहरूलाई रमाइलो प्रदान गर्ने विषयवस्तुलाई पनि उठाइदिएँ। यहाँलाई कस्तो लाग्यो? हाम्रो कार्यक्रम हेरिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै कार्यक्रम भेटघाटबाट म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।